नमस्कार। विराज भट्ट नेपाली फिल्म उद्योगका चर्चित एक्सन अभिनेता हुन्। चलचित्र खुकुरीबाट नेपाली फिल्ममा डेब्यु गरेका उनले खलनायक मैदान, जीवनदाता, दुर्गा, रघुवीर, किस्मत, हिम्मत, दादागिरी, सिलसिला, डन, दोस्ती, बाटुली लगायत 100 भन्दा बढी फिल्ममा अभिनय गरेका छन्। उनले अभिनय गरेका धेरै फिल्म सुपरडुपर हिट भएका छन्। नेपाल फिल्मपछि भोजपुरी फिल्ममा समेत एक्सन स्टारको परिचय बनाउन सफल उनी साङ्लोबाट निर्देशनमा होमिएका हुन्। उनी अहिले नेपाली फिल्ममा निर्माण, निर्देशन र अभिनय तीन विधामा क्रियाशील छन्। विराजले निर्माण गरेको दोस्रो फिल्म बाह्र गाउँ आगामी 24 गते फुलपातीको दिनबाट प्रदर्शनमा आउँदैछ। यो फिल्म उनले एक्सन जनरामा बनाएका छन्। आफूलाई पब्लिकले रुचाएको र जानेको जनरा एक्सन भएकाले फिल्म एक्सनमै बनाएको उनले बताएका छन्। फिल्म निर्माण सकियो, प्रचार प्रसार चलिरहेको छ। देश विदेशबाट फिल्मका लागि राम्रो प्रतिक्रिया आइरहेको छ। फिल्मका गीतहरू युट्युब ट्रेन्डिङमा छन्। मिडिया प्रचार प्रसार अहिले समय दिन सकिरहेको छैन, त्यसका लागि समय मिलाउँदैछु। छिटै ट्रेलर रिलिजको तयारीमा छु। एक्सन गर्नु, डान्स गर्नु शरीरका लागि धेरै राम्रो हो। फिल्ममा प्रयोग हुने मध्ये एक्सन सबैभन्दा गाह्रो र खर्चिलो विधा पनि हो। त्यसैले धेरै मानिस एक्सन विषयबाट पछि हटिरहेका छन्। अर्को कुरा, सुरुदेखि नै दर्शकले मलाई एक्सन फिल्ममा रुचाए। पहिले मैले खेलेको फिल्मको कथा सामाजिक प्रेमकथा जे भए पनि एक्सन मिसाउने गरियो। अहिले पनि फिल्म निर्माणमा एक्सन प्राथमिकतामा राखेको कारण पनि त्यही हो। नेपालीमा राम्रो एक्सन फिल्मको खडेरी छ, त्यो अभाव पूर्ति गर्ने पनि हो। अहिले धेरै नेपाली दर्शक एक्सनका लागि साउथ इन्डियन फिल्म हेर्छन्। उनीहरूको चाहना अनुसारको फिल्म पनि बनाउने हो। बाह्र गाउँ एक्सन जनरा भए पनि माया, प्रेम, पारिवारिक विषय सबै छ। अभिनय मेरा लागि सहज विषय हो, किनभने पहिलेदेखि नै गर्दै आएको हो। निर्देशन एक त सहज विषय होइन, त्यसमा पनि निर्माण समेत आफ्नो भएकाले सबैमा एक्लै कुद्नु परेको छ। यसले बढी धपडी महसुस भएको छ। फिल्म पनि यसपटक अहिले हेभी बनेको छ। टिम पनि विभिन्न ठाउँका छन्। निर्देशनमा दोस्रो फिल्म झनै राम्रो दिनुपर्यो। एक्सन जनरामा कथावस्तु पनि बलियो भएको अलिकति राम्रो फिल्म दिन खोजेको छु। फिल्म निर्माण सुरुवातको समय छोरा समीरलाई राख्ने कुरा थिएन। फिल्मको लेखनमा करिब 2 वर्ष बितायो। काम गर्दै जाँदा मेरो अलावा एकजना क्यारेक्टर राख्दा राम्रो हुने देखियो। त्यसको क्यारेक्टर डेभलप गर्दै जाँदा समीर सुहाउँछ भनेर राखिएको हो। यो एक्सन फिल्म हो। समीर राम्रो एक्सन पनि गर्न सक्ने भएकाले उसलाई लिइएको हो। समीरलाई नै हिरो बनाउने प्लानमा बनाइएको फिल्म भने होइन। समीरले आफ्नो ब्यानरबाट डेब्यु गर्नु राम्रो पनि हो। समीरको सबै कुरो मलाई थाहा भएकाले मबाट डेब्यु गर्दा धेरै कुरा सिक्न सक्छ। फिल्म अभिनय सिलसिलामा उसले धेरै कुरा सिकेको छ। ऊ नेपाली फिल्ममा राम्रो कलाकारको रूपमा देखिनेछ। निर्देशन निकै कठिन विधा हो। म पुरै निर्देशकको रूपमा मात्र आफूलाई अगाडि बढाउँदिन होला। आफ्नै ब्यानर एक्सन फिल्म भएको र एक्सनमा आफ्नो अनुभव पनि भएकाले निर्देशन गरेको हो। आफ्नो ब्यानरमा अर्को किसिमको फिल्म बन्यो भने अर्कोलाई निर्देशन दिन्छु। फिल्म निर्माण भने लगातार गर्ने हो। निर्देशन मन लागे गर्ने, नलागे नगर्ने। फिल्म लाइन भनेको जोखिम नै जोखिमले भरिएको क्षेत्र हो। हरेक निर्माताले यहाँ जोखिम वहन गरिरहेका छन्। 2 करोडमा निर्माण गर्छु भनेको फिल्म गर्दै जाँदा 4 करोड पनि पुग्न सक्छ।